दर्शकबिन, फेरि पनि तपाईहरुलाई म गाईघाटको मेन चोकको दृश्यहरू देखाइरहेको छु। यो मेन चोक हो र आज फेरि प्रकृति प्रेमी समाजबाट कपडा बैंक फ्रीमा जो सित्तैमा कपडा र जुत्ता चप्पलहरू बाँडिरहेको छ आज पनि। र यो आज उदयपुरको लेखा समितिबाट यो कार्यक्रम आज कपडा फ्रीमा जुत्ता चप्पलहरू दिइरहेको छ। र तपाईहरुले अहिले बिहानको यो 9 बजेबाट यो कार्यक्रम भइरहेको छ र तपाईहरुको गरिब साथीभाइहरू छिमेकीहरू छन् भने उनीहरूलाई कपडा फ्रीमा जुत्ता चप्पल फ्रीमा दिलाएर तपाईहरुले पनि सहयोग गर्नुहोस् भनेर म यो भिडियो पोस्ट गरिरहेको छु। भिडियो हेरिदिनुहोस्। धन्यवाद।
उहाँहरूले चाहिँ दिनुहुन्छ। त्यसैले हामीले पनि आज लेखा समूह उदयपुरबाट चाहिँ हामीले लेखामा आबद्ध कर्मचारीहरूबाट चाहिँ सहयोग गरौँ भन्ने लागेर हाम्रो यस जिल्ला उदयपुर जिल्लामा यस निःशुल्क कपडा ब्याङ्कलाई चाहिँ हामीले चाहिँ लेखा समूह उदयपुरबाट 200 थान चप्पल चाहिँ हामी ह्यान्डओभर गर्न गइरहेका छौँ। यसको लागि चाहिँ अझ बढी प्रश्न पारिदिनका लागि म लेखा समूहका उदयपुरका लेखा समूहका अध्यक्ष श्री ज्ञानेन्द्र प्रसाद पोखरेलज्यूलाई चाहिँ म दुई शब्द राखिदिएर चाहिँ यस ह्यान्डओभर गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महेश सर। उपस्थित यस गाईघाटवासी हामीहरूले मात्रै के कुराको थालनी गर्नु खोजेको भने सानो सानो सहयोगले पनि, सानो बिन्दुले पनि सरोवर भरिन सक्छ भन्ने सिद्धान्तलाई अवलम्बन गरेर सुरुवात गरेको यो कुरो हो। धेरै कुरो त हामीले गर्न सकेनौँ, थालनी सुरुवात यहाँ गरेको हो। खुसीको कुरो के छ भने यो प्रकृति प्रेमी समाजले एउटा जो क्लोथ बैंक स्थापना गरेको छ, त्यसमा पनि हामी समावेश हुने इच्छा राखेर जाहेर गरेर हामीलाई उत्कृष्ट इच्छा अभिलाषा भएर हामीले दसैँको बेलामा चाहिँ कमसेकम विपन्न वर्गहरूले केही लुगा कपडाहरू लाउन पाउन्, जो हाम्रो घरमा चाहिँ थन्केर बसेको छ, फाटेको छैन, त्यसलाई धोइ पखाली गरेर आइरन साइरन लगाएर दिउँ भन्ने एउटा सोच बनाइयो। त्यसपछि होइन अलिकति विपन्न वर्गका मान्छे जसको खुट्टामा चप्पल पनि छैन, होइन दसैँ छ, चाडबाड त सबैको हो, कमसेकम एक जोड चप्पल पनि लगाएर कमसेकम चाहिँ उनीहरूको मामा घर जाउन्, ससुराली जाउन् भन्ने उद्देश्य राखेर धेरै त गर्न सकिनँ, 200 जोड चप्पल हामीले चाहिँ यहाँ क्लोथ ब्याङ्कलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
पयालो मामी।
केही कपडाहरू पनि हामीले ल्याएका छौँ। हाम्रो उद्देश्य मात्रै के भने यसको थालनी गर्ने, हाम्रो घर घरमा यी कुराहरू छन्। अब चाडबाडको बेलामा 2-2 हजार रुपियाँ, 500 400 रुपियाँ भनेको ठुलो रकम होइन, त्यसलाई सङ्कलन गरेर केही गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण दिएको हो।
कार्यक्रम त के पो रहेछ? ए
र यसै सन्दर्भमा अब यहाँ जम्मा भएका छौँ, विजयादशमीको ठ्याक्कै मुखमा हामी आएका छौँ। उपस्थित सम्पूर्ण नगरवासीहरू, उपस्थित महानुभावहरूमा लेखा समूहको उदयपुरको अध्यक्षको हैसियतले म व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट यहाँहरू सबैमा विजयादशमी
पुरानो कपडा भनेपछि त आउने कपडा लिने जाने, कसरी थाहा पाउँछ को मान्छे गरिब छ को मान्छे धनी छ भन्ने कुरा त।
दुर्गा भवानीले यहाँहरूलाई मङ्गल प्रदान गरून्, यहाँहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ।
अब यस्ता यताउता मान्छेहरू फेरि त कसो भन्दाखेरि अब निशुल्क पाइस भनेर आउँछ नि त, होइन?
अब भोलि मात्रै छ सरकारी, त्यसपछि बिदा कार्यालय, त्यसपछि बिदा छ। हामी आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ जानुपर्ने आफ्नो आफ्नो कर्तव्यमा जान्छौँ। हाम्रो यात्रा मङ्गल होस्, फर्केर आउँदा पनि हामीले त्यही अवस्थामा सबैलाई सकुशल प्राप्त गर्न सकौँ, दुर्गा भवानीले हाम्रो रक्षा गरून् भन्दै यो सानो उपहार हामी हाम्रो यो क्लोथ ब्याङ्कको संयोजकलाई हस्तान्तरण गर्न चाहन्छु।
जुत्ताको यसो त्यो कपडा पनि यसो एक
धन्यवाद।
भइहाल्यो।
अब यस हामीले अहिले लेखा समूह उदयपुरबाट चाहिँ हामीले हस्तान्तरण गर्ने कार्यक्रम समापन भइसकेको छ। यसपछि अब यस निःशुल्क कपडा ब्याङ्कको चाहिँ अध्यक्षज्यू संयोजकज्यूबाट चाहिँ दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूबाट जाऊ न पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो। यो कर्मचारी मिलन केन्द्रले हामीलाई यो कपडा ब्याङ्कको लागि एकदम सक्रियता पनि धेरै देखाउनु भएको छ, धेरै सहयोग पनि गर्नुभएको छ र यसमा धेरै ठुलो भूमिका पनि निर्वाह गर्नुभएको छ। यहाँलाई पनि त्यसमा म धन्यवाद दिन आवश्यक छु। र आज जुन हिसाबले लेखा समूहले यो अहिले लगभग 200 जोड चप्पल यहाँले हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो एकदम विपन्न परिवार र ती गरिब परिवारहरूलाई अवश्य पनि टिएमएस पुग्नेछ, यसको गलत युटिलाइज हुँदैन पक्कै पनि। यो हामी बाँड्ने तपाईँहरू हामी सबै भएर नै बाँड्छौँ। हामी थुप्रै एलायन्सहरू छौँ, 9वटा एलायन्सहरू मिलेर हामीले चाहिँ यो सहकार्य गरेर हाम्रो यो कार्यक्रम गरिरहेछौँ। त्यसको लागि अब धेरैजनाले सहयोग गरिराख्नु भएको छ। हाम्रो बाहिरबाट पनि आइरहेको छ, हामीसँग कपडाहरू पनि धेरै कलेक्सन भइरहेको छ। अलिकति समयले गर्दा दसैँको समयमा कपडाहरू बाँड्नलाई अलिकति समय मिलिरहेको छैन। यो सबै कुरा हामी म्यानेज गरेर हामी एकचोटि फेरि अस्ति हामीले जुन चप्पलको हामीले हस्तान्तरण गरेको थियौँ धेरै परिवारलाई, लगभग हामीले 600 थान कपडा र 150 जोड जुत्ता चप्पल हामीले हस्तान्तरण गरेको थियौँ। त्यही तरिकाले हामी एकचोटि हामी यो तरिकाले हामी त्यसरी नै हस्तान्तरण गर्ने हामीले प्लान बनाइरहेको छौँ। तपाईँहरू पनि सहकार्य र यो दुई चार दिन चलाएर बन्द गर्ने भन्दा पनि यसलाई दीर्घकालीन रूपसम्म निरन्तरता कसरी दिने भन्ने कुरामा यहाँको साथ र सहयोगको सधैँ अपेक्षा रहनेछ र यसलाई सहयोग गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। र यो हस्तान्तरण गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर हाम्रो हिरा नेपाली सर लगायतका सम्पूर्ण लेखा समूहका टिमलाई, अध्यक्षज्यूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु यो हस्तान्तरण गरिदिनु भएकोमा। र यति भन्दै म यो कार्यक्रम समाप्त चाहन्छु।
र अन्त्यमा फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्छु कि तपाईँको छिमेकीहरू अथवा साथीभाइहरू कोही यस्ता गरिब छन् भने उनीहरूलाई यो जानकारी गराइदिएर सहयोग गरिदिनु भयो भने म धेरै धन्यवादी हुने थिएँ। हस्, धन्यवाद।